नमस्ते साथीहरू, आजको भिडियोमा म समसामयिक सामान्य ज्ञान अन्तर्गत अक्टोबर महिनामा भएका महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटनाक्रमहरूको बारेमा सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्दैछु। तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सन् 2020 को अक्टोबर महिनामा विश्वमा विभिन्न महत्त्वपूर्ण घटनाहरू भएका छन्। यही महिनामा सन् 2020 का लागि सम्पूर्ण विधामा नोबेल पुरस्कारको पनि घोषणा भएको छ। आउनुहोस्, बितेको अक्टोबर महिनामा विश्वभर भएका महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटनाक्रमहरू जान्नतर्फ लागौँ। अक्टोबर 2। अक्टोबर 2 का दिन कुवेतका राजा शेख सबाह अल सबाहको मृत्यु भयो। उनको 91 वर्षको उमेरमा निधन भएको हो। शान्तिप्रेमी भनेर चिनिने राजा सबाहले कुवेतमा 14 वर्ष शासन गरे। उनको निधनपछि आमिर शेख मेसाल अल अहमद अल सबाह त्यहाँका नयाँ राजा बनेका छन्। अक्टोबर 3। अफगानिस्तानको नानगहार प्रान्तमा उक्त दिन कार बम विस्फोटन भयो। सो विस्फोटनमा 15 जनाको मृत्यु भयो। अक्टोबर 5। अक्टोबर 5 तारिकमा चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कारको घोषणा भयो। हेपाटाइटिस सी भाइरस विरुद्धको खोपको आविष्कारका लागि हार्भे जे अल्टर, मिखाइल हक्टन र चार्ल्स राइसले उक्त पुरस्कार जितेका छन्। अक्टोबर 6। अक्टोबर 6 मा भौतिक विज्ञानतर्फको नोबेल पुरस्कारको घोषणा भयो। ब्ल्याक होल सम्बन्धी अनुसन्धानका लागि रोजर पेनरोज र आकाशगङ्गाको अनुसन्धानका लागि रेइनहार्ड गेन्जेल तथा एन्ड्रिया एम घेजलाई संयुक्त रूपमा यो वर्षको भौतिक विज्ञानतर्फको नोबेल पुरस्कार दिइएको छ। अक्टोबर 6 मै मङ्गल ग्रह पृथ्वीको सबैभन्दा नजिक आएको थियो। अब मङ्गल ग्रह पृथ्वीको सबैभन्दा नजिक आउने यस्तो दुर्लभ घटना सन् 2035 मा मात्र हुनेछ। अक्टोबर 7। अक्टोबर 7 मा रसायनशास्त्रतर्फको नोबेल पुरस्कारको घोषणा भयो। यो वर्ष जेनेटिक इन्जिनियरिङ सम्बन्धी अनुसन्धानका प्रणेता इमानुएल चार्पेन्टियर र जेनिफर डोडनालाई संयुक्त रूपमा रसायनशास्त्रतर्फको नोबेल पुरस्कार दिइयो। अक्टोबर 8। अक्टोबर 8 मा साहित्यतर्फको नोबेल पुरस्कारको घोषणा भयो। यो वर्ष अमेरिकी कवयित्री तथा निबन्धकार लुइस ग्लुकले साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरिन्। अक्टोबर 9। अक्टोबर 9 मा नोबेल शान्ति पुरस्कारको घोषणा भयो। संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमले सन् 2020 को नोबेल शान्ति पुरस्कार प्राप्त गरेको छ। अक्टोबर 10। अक्टोबर 10 मा पाकिस्तानद्वारा टिकटकमाथि प्रतिबन्धको घोषणा गरियो। समाजमा अनैतिकता फैलाएको आरोपमा पाकिस्तान सरकारले टिकटकमाथि प्रतिबन्धको घोषणा गर्यो। तथापि केही हप्तापछि पाकिस्तानले टिकटकमाथिको प्रतिबन्ध फुकुवा गरिसकेको छ। अक्टोबर 10। अक्टोबर 10 मा खेल सम्बन्धी एउटा महत्त्वपूर्ण घटनाक्रम भएको छ, जस अन्तर्गत पोल्यान्डकी इगा सुवाटेकले महिला एकलतर्फको फ्रेन्च ओपन टेनिसको उपाधि कब्जा गरेकी छिन्। उनले फाइनलमा अमेरिकी खेलाडी सोफिया केनिनलाई हराउँदै ग्रान्ड स्लाम उपाधि जित्ने पहिलो पोलिस टेनिस खेलाडी समेत बनेकी छन्। अक्टोबर 11। अक्टोबर 11 मा फ्रेन्च ओपन टेनिसको पुरुषतर्फको फाइनल खेल भयो। उक्त खेलमा स्पेनका राफेल नाडालले सर्बियाका नोभाक जोकोभिचलाई पराजित गर्दै पुरुष एकलतर्फको फ्रेन्च ओपन टेनिसको कीर्तिमानी उपाधि हात पारेका छन्। यो सँगै नाडालले कुल 20वटा ग्रान्ड स्लाम जितेर रोजर फेडेररसँगको कीर्तिमानी बराबरी गरेका छन्। अक्टोबर 11 मै ताजिकिस्तानमा राष्ट्रपतीय चुनाव भयो। 90% मतसहित इमोमाली राहमोन पुनः राष्ट्रपतिमा निर्वाचित भए। पाँचौं कार्यकालका लागि निर्वाचित इमोमाली सन् 1992 देखि ताजिकिस्तानमा राष्ट्रपति रहेका छन्। अक्टोबर 12। अक्टोबर 12 मा सन् 2020 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार घोषणा भयो। यो सँगै सन् 2020 का निम्ति सम्पूर्ण नोबेल पुरस्कारहरू घोषणा गरिएका छन्। यो वर्ष अमेरिकी अर्थशास्त्रीद्वय पाउल मिलग्रोम र रोबर्ट विल्सनलाई लिलामी सिद्धान्त प्रतिपादनका लागि अर्थशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ। अक्टोबर 23। अक्टोबर 23 मा इजरायल र सुडानबीच महत्त्वपूर्ण सहमति भयो। दुई मुलुकबीचको तिक्ततापूर्ण द्विपक्षीय सम्बन्धलाई सामान्यीकरण गर्ने उक्त सहमति अमेरिकाको पहलमा भएको हो। अक्टोबर 23मै गर्भपतनमाथि प्रतिबन्ध लगाउने सरकारी नियमको विरुद्धमा युरोपेली मुलुक पोल्यान्डमा भीषण देशव्यापी प्रदर्शन भयो। पोल्यान्डले गर्भपतन विरुद्ध सख्त नियम लागू गर्दै आएको छ। अक्टोबर 25। अक्टोबर 25मा दक्षिण कोरियाली कम्पनी सामसुङका अध्यक्ष ली कुन हीको निधन भयो। 20 अर्ब अमेरिकी डलरका मालिक लीको 78 वर्षको उमेरमा निधन भएको हो। सामसुङलाई विश्वकै नम्बर 1 स्मार्टफोन निर्माता कम्पनी बनाउने श्रेय उनै ली कुन हीलाई जान्छ। अक्टोबर 26। अक्टोबर 26मा अमेरिकी अन्तरिक्ष संस्था नासाले चन्द्रमाको सतहमा पानी देखिएको पुष्टि गरेको थियो। यो निकै महत्त्वपूर्ण घटनाक्रमको रूपमा रहेको छ। अक्टोबर 27। अक्टोबर 27मा भारत र अमेरिका बीच संवेदनशील स्याटेलाइट डाटा साझेदारी गर्ने सम्बन्धी सैनिक सम्झौतामा हस्ताक्षर भएको छ। अमेरिकी विदेश मन्त्रीको भारत भ्रमणका क्रममा यो सम्झौता भएको हो। अमेरिकी विदेश मन्त्री माइक पम्पियोको अक्टोबर 25देखि अक्टोबर 27 तारिकसम्म भएको भारत भ्रमणको अन्तिम दिन उक्त सम्झौता भएको हो। अक्टोबर 29। अक्टोबर 29मा सेनेगलको तटीय क्षेत्र स्थित समुद्रमा आप्रवासीहरू बोकेको डुङ्गा पल्टिँदा 140 जना आप्रवासीको मृत्यु भयो। उनीहरू अवैध रूपमा युरोप छिर्न जोखिमपूर्ण सामुद्रिक यात्रामा निस्किएका थिए। यो सँगै 2020 को अक्टोबर महिनामा विश्वमा भएका महत्त्वपूर्ण घटनाक्रमहरूको सन्दर्भ यहीँ सकिएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकसेवा गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक तथा कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।